नमस्ते, स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। योभन्दा अगाडि मैले तीनवटा भागको भिडियो अपलोड गरिसकेँ र हजुरहरूले हेरिसक्नुभयो। यदि हजुरहरूले भर्खरै मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने मैले स्वेटरको तीनवटा भागहरू बिनेर मैले भिडियो अपलोड गरिसकेँ। मैले आज यो जोडेको देखाउँदैछु। मैले यो अघिल्लो र पछिल्लो मैले बुनेर पुरा गरिसकेँ। स्वेटरलाई जोड्ने सिकाउँदैछु। अघिल्लो भागको भिडियोमा मैले भनेकी छु, यो काखे काटेर गला काटेर पुरा गरेर मैले 19 घर राखेकी थिएँ र यो साइडको 19 घर र यो साइडको 19 घर गरेर मैले यहाँनिर जोडिसकेकी छु। र मैले बिचमा यो पछिल्लो साइडबाट मैले गला काटेन, किनकि मैले जति कुमको भाग हो यो साइडको घर त्यति नै मैले यसमा जोडेँ अनि बिचको घरलाई मारेँ जति छ त्यति नै। त्यसपछि फेरि यहाँ बाँकी घर मैले राखेर यो अगाडिकोसँग जोड्दैछु। त्यसैले म यो जोडेको देखाएन, यसलाई जोडेको देखाउँदैछु। हजुरलाई मेरो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र यदि हजुरहरूले अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोस् भन्दै म आजको यस भिडियो सुरु गर्छु। यहाँ भएको घर एक ठाउँमा जम्मा गर्छु। यो दुवै घर बराबरको छ, यो कुम जोड्दैछु मैले दुवै घरको बराबर राखेर, सुल्टोमा होइन उल्टोपट्टिबाट जोड्नुहोला। एक घर अनि यहाँको एक घर, यसको एक घर, यसको एक घर, पालो पालो गरी एक एक घर अर्को सुइरामा सार्नुहोस् यसरी। यिनीहरूलाई पछि दुई घर सँगसँगै बिनेर मार्नुपर्ने हुन्छ अनि जोडिन्छ। यसरी यसमा एकैसाथ ल्याउनुहोस्। यहाँनिर यो सुल्टोपट्टि हो, यो उल्टोपट्टि। अब यसलाई बिनेर जोड्नुपर्ने हुन्छ। यहाँ मैले अगाडि यो अघिल्लो भागको मैले यो धागो छोडेको थिएँ, यो पछिल्लो भागको धागा डल्लासँगै छ, म यसलाई यहाँनिरै काटिदिन्छु। अब मैले यो जुन यो धागो छ यसले बिन्छु। पहिले दुई घर मात्रै बिन्नु, सँगै दुई घर बिन्यो, त्यसपछि यो घरलाई यसमा राख्ने अनि तीन घर, अब यो ती तीन घरलाई सँगसँगै बिन्ने जानुस्। यसरी यो घर बिनेको घर भयो अनि बाँकी दुई घर फेरि अगाडि ओल्लो र पल्लो कुमको घरहरूलाई गरेर यसरी तीन घरमा जोड्नुहोस्। यसरी जोडिन्छ, यी राम्रो देखिन्छ यो। र यदि यसरी हजुरलाई झ्याउ लाग्छ भने सिलाउन पनि सक्नुहुन्छ।
यसरी टिटिन घरलाई सँगसँगै बिनेर यो पुरा गर्नुपर्नेछ। लास्टमा दुई घर बन्न आएको छ। यो धागोलाई फेरि यही साइडतिर यसरी गाँठो पारिदिनुहोस् अनि हेर्नुहोस् यो साइडको र यो साइडको कुम जोडिसकेको छ। यो सुल्टोपट्टि हो ए, अनि यो पुरा जोडिएको छ। अब यसको मैले
अब यसमा बाहुला जोडेर देखाउँछु। मैले यसमा पनि एउटा मात्रै बाहुला जोडेर हजुरहरूलाई देखाउने छु, किनकि एउटा बाहुला जसरी जोडिन्छ यो अर्कोपट्टिको बाहुला पनि त्यसरी नै जोड्ने भएकोले मैले यो पट्टिको बाहुला मात्रै हजुरहरूलाई जोडेको देखाउँछु।
हेर्नुहोस्, यो मैले दोस्रो भिडियोमा राखेकी थिएँ। यो बाहुलाको भाग हो। यो बाहुलाको भाग जोड्ने बेला यसरी उल्टो भागबाट जोड्नुपर्ने हुन्छ। यसरी जोड्दै जोड्दै जानुहोस् सिलाएर यसरी सिलाउनु पर्ने हुन्छ। यसलाई म सिलाउँछु। उल्टोपट्टि जोड्नुहोला, जुनसुकै जोड्नु पर्दा पनि उल्टो साइडबाट जोड्नुहोला। हजुरले बाहुलालाई सिलाएर पछि जोड्न पनि सक्नुहुन्छ, तर मैले बाहुला नसिलाएरै जोड्छु किनकि सजिलो हुन्छ मलाई, त्यसैले। यही छ, यही धागाले मैले सिलाउँछु, कहाँसम्म पुग्छ त्यसपछि मैले अर्को धागा प्रयोग गर्नेछु। यसरी सिलाउनुहोस्। यसरी नै सिलाउनु पर्ने हुन्छ। सुल्टो भागबाट यस्तो हुँदै जान्छ, यो सिलाएको थाहा हुँदैन। यसरी नै पुरै राउन्ड सिलाउनुहोस्। मैले धागा फेर्नुपर्ने छ, त्यसैले यहाँनिर यसलाई गाँठा पार्छु अनि मैले अर्को धागा जोड्दैछु। यसमा धागा जोड्नु पर्दा यहाँनिर यसमा गाँठा बनाउन सक्नुहुन्छ यसरी।
यसरी सिलाउनुहोला। यो काखी र बाहुला जोडिसक्यो, हेर्नुहोस् यस्तो बनेको छ। अब यसलाई फेरि यसको बाहुलाको भागलाई जोड्नुपर्ने हुन्छ अनि तलतिरको यो भागलाई जोड्नुपर्ने हुन्छ। ठिकै बराबर गराउनुपर्छ यो सिउनी। यसलाई पनि उल्टो साइडबाट सिलाउनुहोस्। यसरी सिउनी बराबर बनाएपछि यहाँनिर छ सिउनी, अनि यसरी यो सिउनी बराबर भइसकेपछि यसलाई यहाँदेखि सरासर सिलाउनुहोस्। फेरि सेम अगाडि सिलाएको जस्तै गरी। यसको सिउनी यहाँनिर छ, यो सिउनी भयो। अनि मैले फेरि यसको सिउनी र यसको सिउनी सँगै बनाएर यसको बाहुला सिलाउँछु। मसँग नयाँ धागाले सिलाउनु पर्ने भएको छ। यसरी धागा जोड्नुहोस् अनि यस्तो घर घर टिपेर सिलाउनुहोस् फेरि। यो बाहुला सिलाउन सेम एउटै बिनाइ हुन्छ, त्यसैले एकदम सजिलो हुन्छ। यसरी यो साइडको यो घर अनि यो साइडको यो घरलाई सँगै टिप्ने अनि सिलाउने, यसरी सिलाउँदै जानुहोस्। सुइराले अप्ठ्यारो लाग्छ भने सियोले सरासर सिलाउन सक्नुहुन्छ। यसरी यो बाहुलालाई तपाईहरुले पहिले नै जोडेर यहाँदेखि बाहुलालाई पहिले नै सिलाएर पछि यो साइडतिर जोड्न पनि सक्नुहुन्छ काखी र उसको कुम। तर मैले सुरुमा काखी जोडेर सिलाउँदैछु। यसरी पुरै सिलाउनुहोस्। यो उल्टो हो। अब यो सुल्टो हेर्नुहोस्, यो एक साइडको मैले जोडेर पुरै तयार बनाइसकेँ। यो बाहुला। अब तलतिरको भाग पनि मैले सेम यही जोडाइमा मैले जोड्छु। उल्टोपट्टि जोड्नुपर्ने हुन्छ, त्यसैले उल्टोपट्टिमै जोड्छु मैले।
यसरी नै पुरा भाग जोड्नुहोस्। हजुरले यहीँसम्म यसरी जोड्नुहोला पुरै भाग। मैले यो अलिकति लामो बनाएकी छु पछिल्लो भाग, त्यसैले मैले यतिसम्म जोड्ने छु। यसरी नै सबै भाग जोड्नुहोस् अनि यो भाग जसरी जोडियो त्यसरी नै अर्को यो पट्टिको भाग पनि त्यसरी नै जोड्नु पर्ने हुन्छ।
यदि आजको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला भन्दै म छुट्टिन्छु। नमस्ते।